मुसलधारे वर्षाको प्रभाव यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा प्रत्येक वर्षको वर्षायाममा बाढी पहिरो जस्ता प्राकृतिक विपदका कारणले ठूलो जनधनको क्षति हुने गरेको छ र यस वर्ष पनि यसको श्रृङ्खला चलिरहेको छ। आखिर के कारणले गर्दाखेरि नेपालमा प्राकृतिक प्रकोपले प्रत्येक वर्ष ठूलो जनधनको क्षति हुने गरेको छ त? के हाम्रो भूबनोट अथवा वातावरणीय अवस्था र पारिस्थितिकीय प्रणाली अनुसारको हाम्रो विकासको मोडल नमिलेका कारणले यसो भइरहेको छ कि अथवा अन्यथा केही? यदि त्यसो हो भने यस्ता समस्यालाई समाधान गर्नका निमित्त हामीले हाम्रो विकासको मोडललाई परिवर्तन गर्नुपर्ने अवस्था हो या अन्य केही? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जलवायु र विपद विज्ञ डाक्टर धर्मराज उप्रेती र गृह मन्त्रालयको विपद व्यवस्थापन शाखामा लामो समय काम गर्नुभएको, लामो अनुभव सँगाल्नुभएका वंशी आचार्य। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्ते।
ल डाक्टर उप्रेती, यहाँबाटै सुरु गरौँ। अब नेपालमा चाहिँ प्रत्येक वर्ष वर्षायाममा प्राकृतिक प्रकोपका कारणले ठुलो जनधनको क्षति हुने गरेको छ। यस वर्ष पनि नारायणगढ मुगलिन सडक खण्डमा जे भयो र अन्य पनि जे भइराखेको छ, यसको कारण चाहिँ मात्र हामीले टार्नै नसक्ने प्राकृतिक प्रकोपको परिणाम हो अथवा हाम्रो लापरवाहीले सिर्जित, मानव सिर्जित भनौँ, त्यो खालको परिणाम हो? यहाँलाई के हो जस्तो लाग्छ?
अहिले पहिलो कुरा त हाम्रो यो विपदको परिभाषा नै हामीले परिवर्तन गर्नुपर्ने अवस्था छ। विपदको पहिला चाहिँ यहाँले सुन्नुभयो भनेपछि पछि वंशले थप्नुहोला, विपदलाई चाहिँ दैवी प्रकोप भन्थ्यो र अहिले पनि प्रधानमन्त्रीको जुन अन्तर्गत रहने कोषको नाउँ छ दैवी प्रकोप उद्धार कोषै छ, यद्यपि अरू कुरामा परिवर्तन भए पनि होइन,
देवताले गरिदिएको जस्तो, क्या टार्नै नसक्ने जस्तो,
देवताले गरिदिएको, देवताले नै पानी पारेको, देवताले नै चाहिँ अब खोलामा बसालेको।
अथवा यसमा मान्छेको कुनै भूमिकै छैन हाम्रो क्रियाकलापको भने जस्तो।
अब पछिल्लो समयमा के भइरहेछ भनेपछि यो मानव सृजित प्राकृतिक विपत्ति पनि भन्दैन, मानव सृजित विपत्ति, मानव सृजित विपत भनेर यो ग्लोबली यहाँ मात्रै होइन सबैतिर जलवायु परिवर्तन पनि मानव सृजित हो, मान्छेले नै बनाएको थियो, पहिला त थिएन नि त। किन भन्दाखेरि अब इमिसनहरू बढ्यो अनि खास गरेर हरितगृह ग्यासको उत्सर्जन अत्यधिक भयो, अत्यधिक भइसकेपछि पृथ्वी तात्यो, पृथ्वी तातेपछि भनौँ न तापक्रम वृद्धि भयो, पृथ्वी भइसकेपछि त्यसले ल्याउने परिणामको रूपमा चाहिँ एकदमै भारी वर्षा या त कम वर्षा। अब अहिले हिउँदमा हामीले हेर्दाखेरि कम वर्षा भयो, जम्मा हुनुपर्ने वर्षाको 20% मात्रै हिउँदी वर्षा भयो, गत वर्ष पनि भयो, त्योभन्दा पहिलोमा पनि भयो। भनेपछि 2079 सालमा पनि त्यस्तै अवस्था भयो, 80 सालमा पनि त्यही अवस्था भयो नि त। तर पोहोर साल चाहिँ वर्षा ठुलो भएन र धनजनको क्षति कम भयो। यसपालि वर्षा ठुलो हुने भनेर चाहिँ नेपाल सरकारले नै भनेको अवस्था थियो अनि क्षति चाहिँ बढ्यो। कारण अब म त्यहाँ आउँछु। कारणमा यसको के हो भनेपछि हामीलाई थाहा छ नेपालमा मनसुन यो वर्ष मात्रै आएको होइन, प्रत्येक वर्ष आउँछ। प्रत्येक वर्षको चाहिँ अब जेठ महिनाको अन्त्यतिर मनसुन सुरु हुन्छ, असोज महिनाको बिचबाट बाहिरिन्छ, यो त नेचुरल हो नि त। अनि प्रत्येक वर्ष चाहिँ प्री मनसुन पनि आउने हो, प्रत्येक वर्ष चाहिँ पोस्ट मनसुन पनि आउने हो, प्रत्येक वर्ष चाहिँ हिउँद पनि आउँछ, प्रत्येक वर्ष चाहिँ चर्को गर्मी पनि आउने नै हो नि त। भन्नुको अर्थ हामी बहुप्रकोपीय जोखिममा बहुप्रकोपीय जोखिमबाट प्रभावित भनौँ न, हामी त्यो एक्सपोजर हो हाम्रो होइन। अब त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ अब इन्फ्रास्ट्रक्चर, तपाईँले भन्नुभयो नि भौतिक संरचनाहरू बनाउँदाखेरि, सडक बनाउँदाखेरि चाहिँ हामीले त्यो सडक कति पानी पर्दाखेरि चाहिँ त्यहाँ खरे पनि जान सक्छ, त्यहाँ चाहिँ लेदो भएको चाहिँ के अरे पहिरो पनि आउन सक्छ भन्ने त हामीलाई थाहा छ नि त। त्यो साइन्सले पनि भनेको छ। नेपालको युनिभर्सिटी, नेपालको धेरैजसो यो क्षेत्रमा काम गर्ने विज्ञहरूले त्यो कुरा नऔल्याए पनि होइन, औल्याएको हो। त्यो हुँदै गर्दाखेरि पनि हाम्रा भौतिक संरचनाहरू, हाम्रो जुन एक्सपोजर छ, हामी जसरी प्रभावित भएका छौँ विभिन्न जोखिमबाट, त्यो जोखिमलाई चाहिँ आकलन गरेर बनाइएन र त्यसको परिणामस्वरूप चाहिँ यस्ता विपत्तिहरू चाहिँ देख्नु परेको छ।
भनेको मानव सिर्जित समस्या हो।
मानव सिर्जित समस्या हो।
एक किसिमले भन्दा राज्यको यो खालको लापरवाहीका कारणले गर्दा नागरिकको ज्यान गयो।
अब त्यसलाई चाहिँ म एज अ मैले आफ्नो हिसाबले एनालाइसिस गर्दाखेरि चाहिँ मैले जो अगाडि भने त्यसरी भने होइन। अब हाम्रो संविधान आइसकेपछि 2072 सालको नयाँ संविधान आइसकेपछि नेपालमा पहिलोचोटि तिनटै सरकारमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन, पहिला चाहिँ विपदको व्यवस्थापन मात्रै भनिन्थ्यो। पछि चाहिँ यो संविधान आइसकेपछि विपद जोखिम न्यूनीकरण, जोखिम पनि घटाउने र आइहाल्यो भने त्यसको व्यवस्थापन गर्ने भनेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, अनि त्यसपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नीति र त्यसपछि कार्यनीति सबै आएका छन् नि त। भनेपछि त्यो समग्रतालाई हेर्दाखेरि चाहिँ अब जोखिमको न्यूनीकरणमा अनि जोखिमको व्यवस्थापनमा काम गर्नुपर्छ भन्ने म्यान्डेट चाहिँ तिनटै सरकारलाई दिएको अवस्था। तर त्यसको कार्यान्वयनको पाटोमा हेर्दाखेरि चाहिँ कार्यान्वयनमा त्यो जानै नसकेको अवस्था। अब त्यसपछि त जोखिम बढेको छ, जलवायु परिवर्तनको असर बढेको छ,
त्यसलाई लापरवाही किन नभन्ने, त्यसलाई जवाबदेहीविहीनता र उत्तरदायित्वविहीनता किन नभन्ने त हाम्रो तर्फबाट, त्यो त भन्न पाइयो नि त।
परिभाषाले चाहिँ त्यो देखिन्छ।
ल म आउँछु गृह मन्त्रालयमा, गृह मन्त्रालयको विपद व्यवस्थापन शाखामा लामो समय काम गरेर अनुभव सँगाल्नुभएका वंशी आचार्य। ल यहाँलाई चाहिँ के लाग्छ, प्रत्येक वर्ष हामीलाई थाहा छ उहाँले भने जस्तो पानी पर्छ, जोखिम बढ्दैछ, त्यसकारण जोखिम न्यूनीकरण गर्नका निमित्त हामीले बाटो विस्तार गर्दै गर्दा यही नारायणगढ मोगलिन सडक खण्डै हेर्ने हो भने जसरी अहिले बाटो विस्तार भइरहेको छ, त्यो विस्तार गर्दा इन्जिनियर साहबलाई राम्रोसँग थाहा हुन्छ नि, सानो लेनको बाटो काट्दै गर्दाखेरि त्यो माथि पहिरो आउने सम्भावना कति हुन्छ, बाटो विस्तार गर्दा कति हदसम्म त्यसले थप क्षति निम्त्याउन सक्छ भन्ने कुराको आङ्कलन गर्ने शास्त्र पढेर होइन, अनि त्यति तीन तहको सरकारले काम गरिरहेको अवस्थामा यस्ता खालका भौतिक संरचना हामीले पूर्वाधारहरू निर्माण गऱ्यौँ जसले चाहिँ मान्छेको ज्यान जाने गरी गरेछौँ नि त। न यो पहिलो घटना हो, न यो अन्तिम हुनेवाला छ, यस्तो कति ठाउँमा हुने हो। नितान्त प्राकृतिक अथवा दैवी परिणाम हो अथवा हामीले सिर्जना गरेको यो दुर्भाग्य हो, के हो?
धन्यवाद पाण्डे सर। भर्खरै डाक्टर साहबले कुरा राख्नुभयो बडा स्पष्टसँग। हामीले दैवी प्रकोपबाट अब मानव सिर्जित विपद भनेर भन्नुपर्ने यसको परिभाषा, सोच र व्यवस्थापनमा पनि हामी चाहिँ धेरै फरक र अग्रगामी ढङ्गले सोच्नुपर्छ भन्ने कुरा उहाँले प्रश्नसँग राख्नुभयो। र अहिले हामीले राखेको कुरालाई म कसरी जोड्न चाहन्छु भने यसलाई चारवटा एङ्गलले हेर्नुपर्छ। पहिलो कुरा नीतिगत रूपमा हामी कति डिपार्चर भयौँ। भर्खरै डाक्टर साहबले पनि भन्नुभयो साबिकको दैवी प्रकोप उद्धार ऐन 2039 थियो, हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा आयौँ। तत्पश्चात लगत्तै हामीले विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 75 ल्यायौँ, जसमा अब 59वटा एक्टिभिटीहरू क्लासिफाई गरेको छ। भर्खरै यहाँले राखेको जिज्ञासा, हामीले भौतिक पूर्वाधारको विकास गर्दाखेरि, सार्वजनिक संरचनाहरू बनाउँदाखेरि जोखिम न्यूनीकरणको लेन्सले पनि हेर्नुपर्छ है भनेर म्यान्डेटरी प्रोभिजन त्यहाँनिर राखिएको छ, कार्यान्वयन भएन। त्यसैलाई इलाबोरेट गर्ने हामीले स्ट्रेटेजिक प्लान अफ एक्सन ल्यायौँ, जसमा चाहिँ 271वटा एक्टिभिटीहरू क्लासिफाई गरेका छौँ, जसको आफैमा एउटा इभ्यालुएसन गर्नलाई 32वटा इन्डिकेटरहरू पनि त्यहाँ तोकेको छ, तर कार्यान्वयन कमजोर भयो। अर्थात् पोलिसीमा केही हदसम्म हामी डिपार्चर चाहिँ भएको हो। कमी कहाँनिर भयो त भन्दा हाम्रो यो काम हेर्ने इन्स्टिट्युसन चाहिँ कमजोर भयो। सोल इन्स्टिट्युसन पनि कमजोर भयो, कोअर्डिनेसन पाटो पनि कमजोर भयो। जस्तो उदाहरणको निम्ति सोल इन्स्टिट्युसन भन्नाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, उसको 25वटा काम कर्तव्य अधिकार तोकेको छ र त्यसैको उपदफामा उक्त काम गर्दा सम्बन्धित मन्त्रालय र विभागसँग समन्वय गरेर गर्ने गराउने भनेर भनेको छ। आफैले कति गर्यो, सम्बन्धित मन्त्रालय र विभागसँग कति समन्वय गर्ने गराउने काम गर्यो र सँगसँगै प्रदेश र स्थानीय तहको मामिलामा अझ बढी ओझेल परेको अवस्था रह्यो। अर्थात् पोलिसीमा केही हदसम्म हामी डिपार्चर भयौँ, तर इन्स्टिट्युसनल स्ट्रेन्थेनको मामिलामा हामी धेरै पछाडि रह्यौँ। फलत हाम्रा विपद जोखिम न्यूनीकरणका एक्टिभिटीहरू, प्रोग्रामहरू, प्लानहरू त्यो आफैमा ओझेल परे, हुनुपर्ने जति भएन। जस्तो उदाहरणको निम्ति नेसनल प्लानिङ कमिसनले हरेक पटक 5-5 वर्षमा निकाल्ने, कहिलेकाहीँ 3 वर्ष पनि आउँछ, यो पेरियोडिक प्लान आउँछ। 15औं आवधिक योजनामा बडा स्पष्टताका साथ हामीले लेख्यौँ, हामीले बनाउने संरचनाहरूमा जोखिम न्यूनीकरणको लेन्सले हेर्नुपर्छ, हामीले बनाउने योजनामा डिआरआर बजेट कोड हुनुपर्छ र हामीले बनाउने प्राकृतिक स्रोतको परिचालन गर्ने बेलामा डिआरआरको लेन्सले त्यहाँनिर स्रोतबाट आएको पैसा त्यहीँनिर प्रयोग गर्नुपर्छ भनेर बडा प्रष्टसँग लेख्यौँ, तर त्यसलाई मेटेरियलाइज गर्न सकेनौँ। किन सकेनौँ? चौथो कुरामा म आउँछु। पहिलो पोलिसीमा डिपार्चर भयौँ, दोस्रो इन्स्टिट्युसन कमजोर भयो, प्रोग्रामहरू कमी भयो, चौथो र महत्त्वपूर्ण कुरा कार्यान्वयन यति फितलो भए पनि भयो कि गर्दा पनि हुने नगर्दा पनि हुने, गर्दा राम्रै हुने नगरे बापतको जवाबदेहिता नहुने, बडा स्पष्टसँग भन्छु म। त्यस कारणले गर्दा यो कार्यक्रम अगाडि बढ्न सकेन।
त्यसको परिणाम हामी यस्तो खालको दुःखद स्थितिको सामना गरिरहेका छौँ प्रत्येक वर्ष।
पटक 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 र फरक फरक प्रकृतिका विपदमा आज हामी यो मनसुनको बारेमा छलफल गर्दैछौँ, बाढी र पहिरोको बारेमा यो भोगेका छौँ, हामीले आगलागीमा यस्तै भोगेका छौँ, भूकम्पमा यस्तै भोगेका छौँ, चट्याङमा यस्तै भोगेका छौँ, हिट वेभ कोल्ड वेभमा यस्तै भोगेका छौँ। हरेक प्रकृतिको विपदमा थोर बहुत काम हामीले गरेका छौँ, जति गर्नुपर्ने हो धेरै गर्न सकेनौँ र फलतः समुदाय चाहिँ भिक्टिमाइज भयो।
अब दात्री निकायहरूले पनि राम्रै खालको सहयोग भइराखेको छ यो क्षेत्रमा है। तपाईँहरू जस्तो विज्ञ विदेशमा गएर पढेर विद्यार्थी गर्नुभएको छ, विज्ञता हासिल गरेर आउनु भएको छ, काम गरिरहनु भएको छ। हो, सरकारका विभिन्न संयन्त्रहरू अथवा तीन तहको सरकार छन् अहिले त, स्थानीय, प्रदेश र सङ्घीय सरकारले पनि काम गरिराखेको छ। यसलाई विपद व्यवस्थापन न्यूनीकरणलाई प्राथमिकतामा राखिराखेका हामी पाउँदछौँ। तथापि समस्या के त, विकासको मोडल जुन हाम्रो छ त्यो मोडलमा न्यूनतम आधारभूत मान्यतामै परिवर्तन गर्नुपर्ने हो कि? किनभने नेपालको भूबनोट, नेपालको वातावरणीय अवस्था, जलवायु परिवर्तनले नेपाल जस्तो मुलुकलाई पार्ने प्रभाव र हाम्रो पारिस्थितिकीय प्रणाली अरू देशको जस्तो त छैन। बाहिरको सास र यहाँ जस्ताको तस्तै लगाउँदा पो कुरो नमिल्या हो कि? विकासको बाह्य मोडल हामीले आयात गरेर कार्यान्वयन गर्दा पो समस्या आयो कि? त्यो ढङ्गबाट सोच्ने काम चाहिँ कहाँनिर भएको छ अथवा हुनुपर्छ कहाँनिर के?
त्यही हुनाले अघि सरले भनिहाल्नुभयो, हामी 753वटा स्थानीय सरकारमा स्थानीय विपद व्यवस्थापन समितिहरू हुने भनेर 2074 को विपद ऐनले स्पष्ट हो।
त्यसले त राहत बाँड्ने काम बाहेक केही गर्दैन फेरि है, भूकम्प भएपछि राहत बाँड्छ त्यसले।
अब त्यो एक्ज्याक्टली अब त्यहाँनिर के हो भने 753वटा पालिका स्थानीय सरकार, 753वटा स्थानीय सरकारमा 753वटा स्थानीय आपतकालीन केन्द्र बनाउने भन्ने छ। अब 753वटा पालिका केही चाहिँ पालिकामा कुनै कुनै ठाउँमा भएका छन्, सुरुवात नभए होइनन्, आपतकालीन केन्द्र बन्या पनि छन्, तर केही ठाउँमा आपतकालीन केन्द्र आफै आपतमा छ क्या। जस्तो जिल्ला 77 जिल्लामा पनि जिल्ला आपतकालीन केन्द्र छ, तर जिल्ला आपतकालीन केन्द्रको त्यहाँ स्थिति हेर्ने हो भने त्यो आफै आपतमा छ। त्यो हेर्दाखेरि नै दया लाग्ने खालको, त्यसको नाम के त जिल्ला विपदको रिपोर्ट गर्ने एउटा युनिट भनेर लेखिदिया भए हुन्थ्यो। बाहिर बोर्ड हेर्दाखेरि जिल्ला आपतकालीन केन्द्र, प्रदेश आपतकालीन केन्द्र, स्थानीय आपतकालीन केन्द्र भन्ने लेखा छ।
जो आफै आपतमा बसिरहेछ।
त्यहाँभित्र हेर्दाखेरि गोदाम घर जस्तो भएर बसेको अवस्था हुँदाखेरि अब त्यसले चाहिँ अनि तपाईँको विकासको मोडेल पनि त्यही ठाउँको लागि, जस्तो कर्णालीको डाउन स्ट्रिम कम्युनिटीमा हुने अवस्था र अनि कर्णालीको माथिल्लो तटीय क्षेत्रमा हुने अवस्था एउटै होइन। त्यही हुनाले त 753वटै पालिकामा चाहिँ स्थानीय आपतकालीन केन्द्र चाहिन्छ भने होला नि त।
हो।
भनेपछि बनाउँदाखेरि मोडेल ल्याउँदाखेरि यो जसरी बन्यो त्यो एकदमै कन्सल्टेटिभ प्रोसेसबाट बनेको हो, त्यसमा वंशी सर आफै चाहिँ विटनेस हुनुहुन्छ। भनेपछि यो राम्रो छ क्या बनेको। तर यसको कार्यान्वयनको पक्ष हेर्दाखेरि चाहिँ तपाईँ अब जाँदाखेरि कुनै ठाउँमा हामीले देख्ने गरेको, मतलब मैले देखाएको कुरा मात्रै भनिदिएको हो, तपाईँ यहाँको डिआरआर फोकल पर्सन अर्थात् यो जलवायु र विपदको फोकल पर्सन को हुनुहुन्छ यहाँ भनेपछि ए फोकल पर्सन नै त होइन, उहाँलाई तोकेका छौँ हामीले भन्नुहुन्छ। उहाँलाई भने को हो भने उहाँ प्रशासनको हुनुहुन्छ, उहाँलाई तोकेका छौँ भन्नुहुन्छ। अनि ल एकछिन सर कुरा गरौँ भनेर चाहिँ उहाँसँग भन्यो भनेपछि होइन यो विपदको बारेमा त म टेक्निकल त मलाई थाहा छैन, तर अब केही भएको कुराहरू चाहिँ कुरा गरौँ न भन्नुहुन्छ। भन्नुको अर्थ मैले बारम्बार भन्ने गरेको के हो भने 753वटै पालिकामा हामीले स्थानीय आपतकालीन केन्द्र बनाउने भनेर भन्यौँ, 753वटै पालिकामा हामीले विपद व्यवस्थापन समितिहरू बनाउने भन्यौँ, 7वटा प्रदेशमा हामीले विपदको चाहिँ के अरे जुन इन्भिजनिङ गऱ्यौँ भनेपछि 753वटा चाहिँ हामीले डिजास्टर एक्सपर्ट नेपाल सरकारको तर्फबाट लोकसेवाबाट चाहिँ के अरे पदपूर्ति गर्ने त सुरुवात गरेका छैनौँ नि त। अब 2015देखि अर्थात् 2072देखि आज 2082को हामी लगभग नजिक छौँ। यति 10 वर्ष पुगिसक्दा पनि हामीले त्यसलाई पूर्ण कार्यान्वयनमा लग्न सकेको अवस्था छैन। नेपालको जोखिम बाढी मात्रै होइन, पहिरो मात्रै होइन, हावाहुरी हो, चट्याङ हो, होइन, त्यसपछि भूकम्प हो, यो अरू मैले यो जलवायु जन्य मात्रै बढी जोड्दैछौँ यो।
भूकम्प हो है, हजुर,
तर यसको एक्सपोजर चाहिँ अब हिटवेभ अहिले चाहिँ बढिराखेको छ भनेको शीतलहरको कुरा अनि हिटवेभ भनेपछि मैले अब यो लुको कुरा होइन, यिनीहरू बढ्दैछन्, एक्सपोजर बढिरहेछ, हाम्रो जुन सङ्कटासन्नता बढिराखेको छ भनेपछि हामी भलनरेबल हुँदैछौँ।
लुका कुरा, त्यो अनुसारको हाम्रो जिम्मेवारी वहन गर्ने तरिका शैली परिवर्तन भएन। खैर नीति र संरचनाहरू बन्या जस्तो देखिए, त्यही हो।
संरचनामा उसरी छैन भन्ने छ, तर भए जस्तो देखिएन क्या, आभास भएन क्या।
ल
त्यो
के गरे त अब? नगरे भने गरे जस्तो देखिया छ। सरकार छैन भन्दा गाउँ गाउँमा सरकार, झुपडी झुपडीमा सिंहदरबार पुगेकै छ। तथापि अवस्था यो छ। हाम्रो विकासको मोडलको न्यूनतम आधारभूत अवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर विज्ञहरू भन्न थालेका छन्।
त्यो भनेको डोजर संस्कृति चलेको छ गाउँ गाउँमा, वडा अध्यक्षको आफ्नै डोजर छ, उसले भट्टाभट खन्या छ, भोट त ल्याउनै पर्यो, 84 आउँदैछ होइन त।
यसलाई म अलिकति फरक ढङ्गले राख्ने अनुमति चाहन्छु। पहिलो कुरा म के करेक्सन गर्न चाहन्छु भने डिआरआर प्राथमिकतामा छ या छैन?
हो,
डेभलपमेन्ट पार्टनरको प्राथमिकतामा छ, राज्य संयन्त्रको प्राथमिकतामा धेरै कम छ।
एक्ज्याक्टली, हो हो,
यसलाई मिक्स मोडेलबाट हेरौँ। हामीले सरकारले डिआरआर प्राथमिकतामा राखेको छ भनेर भन्छ भने त्यो प्राथमिकताका इन्डिकेटर के हुन् भनेर हामी खोजौँ। कार्यक्रममा प्राथमिकीकरण गर्यो कि संस्थामा प्राथमिकीकरण गर्यो कि एक्टिभिटीमा प्राथमिकीकरण गर्यो?
यस्तो छ नि त, प्रत्येक नगरपालिकामा डिजास्टर रिस्क रिडक्सन सम्बन्धी कार्यक्रम लिएर दात्री निकायको कुनै न कुनै अङ्ग पुगेकै छ है।
म आउँछु सर, म आउँछु सर, म आउँछु, म आउँछु। हजुरले के भनेकै कुरामा अगाडिकै कुरा
उसले प्राथमिकता दिएकै छ, मेयर साहब मिटिङमा बस्नु भएकै छ। अब प्रदेशमा सङ्घमा प्रोजेक्टहरू चलेकै छन्।
त्यतिले पुग्दैन। हो, त्यतिले पुग्दैन। पहिलो कुरा के हुन्छ भने प्रोजेक्टाइजले हुँदैन, जनरलाइज गर्नु पर्यो। प्रोजेक्टाइजले सपोर्ट गर्ने हो, स्ट्रेन्थेन गर्ने हो, इनिसिएसन लिने हो, मेन स्ट्रिमिङमै आउनु पर्यो। त्यस कारणले गर्दा डिआरआर सरकारको नीति, कार्यक्रम र गतिविधिमा प्राथमिकतामा छैन, हुनुपर्ने जति छैन। नेसनल पोलिसीमा राखेकै कुरा पनि प्रोग्राम र एक्टिभिटीमा आएको छैन। यो कुरा ब्ल्याक एन्ड व्हाइटमा नोट गर्दा हुन्छ, नम्बर 1। नम्बर 2, म अर्को के आउँछु भने हामी अहिले पनि कमिटी बेस्ड मेकानिजममा छौँ। जबसम्म इन्स्टिट्युसन स्ट्रेन्थेन हुँदैन तबसम्म कमिटी बेस्ड मेकानिजमले काम गर्दैन। हाम्रा हरेक स्थानीय विपद व्यवस्थापन समिति जति सबल भए पनि त्यो नगरपालिका र गाउँपालिकाले त्यसलाई प्राथमिकतामा नराख्दासम्म त्यो स्थानीय विपद व्यवस्थापन समितिले मात्रै गरेर हुँदैन। त्यस्तै हामी सङ्घीय तहमा पनि कार्यकारी समिति सक्रिय भएर मात्रै हुँदैन, विभागीय मन्त्रालय, विभाग र निकायहरू पनि सक्रिय हुनुपर्छ जति सुरक्षा निकाय खोज तथा उद्धारमा सक्रिय छ। राम्रोलाई राम्रो पनि भन्नुपर्छ।
एक्ज्याक्टली,
अरू जोखिम न्यूनीकरण, जस्तो उदाहरणको निम्ति सडकको जोखिम न्यूनीकरण सडक विभागले जति गर्न सक्छ त्यति प्राधिकरणले गरेर हुन्छ, अर्को निकायले गरेर हुन्छ। मैले कसैलाई अवगाल गर्न खोजेको होइन। सम्बन्धित विभागीय निकायहरू नै सक्रिय हुनुपर्छ। त्यो कमिटी बेस्ड मेकानिजमबाट इन्स्टिट्युसन बेस्ड मेकानिजममा हामी सिफ्ट हुनैपर्छ। यद्यपि कमिटी पनि चाहिन्छ। कमिटीको सौन्दर्य के हुन्छ? निर्णयमा एकरूपता हुन्छ, निर्णयमा शीघ्रता हुन्छ, समन्वयमा सहजीकरण हुन्छ। तर कार्यक्रम सञ्चालन सम्बन्धित विभागले नै गर्ने हो। यो दोस्रो। अर्को तेस्रो कुरा र महत्त्वपूर्ण कुरा म केमा आउँछु भनेर भन्नुहुन्छ भने हामीले संस्था त बनायौँ तर जनशक्ति दिएनौँ। जस्तो भर्खरै डाक्टर साहबले भन्नुभयो, डिआरआर क्याडर हाम्रा कति छन् आजको दिनमा? हामी वर्षभरि डिआरआरमा सोच्ने र काम गर्ने जनशक्ति कति छौँ सरकारी निकायमा?
एक्ज्याक्टली,
विपदको बेलामा सोच्ने काम गर्ने आफ्नो ठाउँमा होला, इभन सुरक्षा निकाय पनि उहाँहरूको आफ्नो मदर इन्स्टिट्युसनको आफ्नो करियर पाथमा फोकस कति गर्नुहुन्छ र डिआरआरमा कति खट्नुहुन्छ, र खट्ने बेलामा पनि विपदको प्रकृति र मात्रा अनुसारको उहाँहरूसँग ज्ञान, सिप, क्षमता र उपकरण हुन्छ कि खालि मनोभावनाले मात्रै काम गरिराख्नु भएको छ। 28 गते नै हाम्रो नारायणघाटको त्यो सिमतालमा गएको पहिरोमा खटेको 500 उद्धार सुरक्षाकर्मी र 28 जना गोताखोरकै कुरा हेरौँ। अहिलेको युग सापेक्ष उपकरण उहाँसँग छ कि खालि मनोबलले मात्रै काम गरिराख्नु भएको छ? त्यस कारणले गर्दा डिआरआर क्याडर नै हामीले बनाएनौँ, डिआरआरको सेवा समूह नै हामीले बनाएनौँ, डिआरआरको डेडिकेटेड इन्स्टिट्युसन नै बनाएनौँ। जब प्रस्थान नै गलत भएपछि हामीले शब्दका लागि माफ पाऊँ, त्यो काम
प्रस्थान त पहिला हामीले न्यूनीकरण गर्नका निमित्त, पहिला त डिजास्टरलाई न्यूनीकरण गर्नका निमित्त हामीले के गर्यौँ, त्यसपछि डिजास्टर भइसकेपछि त्यसलाई रेस्पोन्स कसरी गर्यौँ भन्ने महत्त्वपूर्ण होला होइन। चुक्यौँ त हामी न्यूनीकरणका निमित्त अथवा सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हाम्रा जे जस्ता नीति बनेका छन्, नियम ऐनहरू छन्, संयन्त्रहरू छन्, त्यसले सही ढङ्गबाट काम गरिराखेको जस्तो त यहाँलाई लाग्छ?
यसलाई अझ डाक्टर साहबले प्रश्न पार्नु होला, म अलिकति प्रवेश गर्न चाहन्छु।
जस्तै म तपाईँलाई अझै स्पष्ट बनाऊँ है त, जुन नारायणगढ मुगलिन सडक खण्डमा पहिरो गएको छ, यो दैवी प्राकृतिक भन्दा पनि मानव सृजित हो भनेर विज्ञ किन भनिरहेछन् भने त्यहाँ सडक विस्तार भइराखेको छ। इन्जिनियर साहबहरूलाई थाहा हुनसक्छ कति सडक काट्दाखेरि कति माथिसम्म माथिबाट पहिरो बग्न सक्छ, विस्तार गर्दाखेरि त्यसको पहिरो बढ्न सक्ने क्षमता, बग्न सक्ने क्षमता कतिसम्म हुन्छ। अब नयाँ नयाँ प्रविधिहरू आइराखेको छ, अर्ली वार्निङ मेकानिजमहरू छ, पहिरो जाँदैछ भोलिसम्म भने आजैबाट त्यहाँभित्र त विभिन्न गतिविधि मुभमेन्ट हुन्छ नि पृथ्वीको सतहमा, त भूगर्भशास्त्रीलाई थाहा हुन्छ। अहिलेको नयाँ प्रविधि अनुसार भूकम्प अब यति समयपछि त्यहाँबाट पहिरो बग्ने सम्भावना छ भन्ने कुराको सन्देश दिन सक्ने मेकानिजम आइसकेको छ। त्यस्ता दुर्घटना हुन सक्ने अथवा पहिरो बग्न सक्ने क्षेत्रमा हामीले त्यो मेकानिजमको प्रयोग किन गरेनौँ? त्यो विषयमा सोच्ने चाहिँ कसले हो त, गरिदिने कसले हो?
एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो। म यसलाई कसरी राख्न चाहन्छु भने हामी जोखिम न्यूनीकरणको मामिलामा धेरै पछाडि छौँ। जोखिमको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यो लेखाजोखा मूल्याङ्कन विश्लेषणको आधारमा हाम्रा विकास निर्माण र भौतिक पूर्वाधारको काम गर्ने प्रवृत्ति र संस्कृतिमा हामी धेरै पछाडि छौँ। त्यो कसले गर्ने भन्दा सबैले गर्ने, तर कोही मियो त चाहियो हैन। एनडीआरआरएमा एउटा समन्वयको लागि मियो हुनसक्छ, तर कामको प्रकृति अनुसारको सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालयले नै यो कुरालाई इन्टरनलाइज गर्नुपर्छ। त्यसले इन्टरलाइज नगर्दासम्म यो कुराको मूल प्रभावीकरण हुन सक्दैन। र कुरा जोखिम न्यूनीकरण हामीले सबैले गर्नुपर्ने भन्दा धेरै कम गरेका छौँ। रेस्पोन्समा खास गरी उद्धार र राहतमा सुरक्षाकर्मी, स्वयंसेवक, मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू पनि प्राथमिकताका साथ लाग्ने भावनाले लाइफ सेभिङ एक्टिभिटीमा मिडियादेखि लागेर सबै कुरा लाग्ने भावनाले थोर बहुत यसमा राम्रो भएको छ, तुलनात्मक रूपमा थोर बहुत राम्रो भएको छ। तर विपदपछिको पुनर्स्थापनालाई हेऱ्यौँ भने त अझ उदेक लाग्दो छ, अत्यन्त सुस्त छ। यो समग्रतामा मैले अगाडि भन्न खोजेको कारण के त भन्दा यसको मुख्य एउटा कारण हाम्रा कन्सर्निङ एजेन्सीहरू जति जिम्मेवार हुनुपर्ने हो त्यति जिम्मेवार हुन सकेनन्। किन हुन सकेनन्? नभए पनि हुने भयो, उदासीन भए पनि हुने भयो, त्यस कारणले।
ल, म यहीँनिर अब प्रशासनिक र राजनीतिक क्षेत्रमा विपदका सम्बन्धी ज्ञान नहुन पनि सक्छ। तपाईँहरू जस्तो विदेशी विश्वविद्यालयमा विभिन्न तरिकाबाट अध्ययन गरेर आउनुभएका अथवा विदेशी राजनीतिक निकायहरूले यहाँ दिएको ज्ञान अनुसार अथवा हामीले विभिन्न खालको दिगो विकास लक्ष्य लगायत के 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 हामी जुन अवलम्बन गरिरहेका छौँ नि होइन, काहीँ न काहीँ जोडिराखेका हुन्छ। सिकाउनु पनि त तपाईँहरू जस्तो व्यक्तिले हो नि त। प्रशासनमा त्यो ज्ञान नहुन सक्छ, राजनीतिमा त्यो ज्ञान नहुन सक्छ होइन,
यो
तर तपाईँहरू जस्तो यो क्षेत्रका विज्ञ भन्नेहरूले सही ढङ्गबाट विषयको उठान, विषयलाई सम्बोधन गर्ने पनि त कमी भएको त समाजमा व्यवहारमा देखिन्छ त।
यसो अब यसलाई यो विषय उठान भएको सन्दर्भमा भनौँ, मेलम्चीको बाढी आउनुभन्दा अगाडि मेलम्चीमा यस्तो खालको घटना हुन सक्छ भनेर त्यहाँको अध्ययन भएको छ। त्यो अध्ययनको चाहिँ रिपोर्ट सम्बन्धित नगरपालिकामा पनि दिएको छ, सम्बन्धित नेपाल सरकारको चाहिँ निकायमा पनि दिएको छ। सिन्धुपाल्चोकको यो यो ठाउँमा पहिरो जान्छ र यहाँको बस्ती सार्नु पर्नेछ भनेर पनि रेकमेन्डेसन गरेको छ। मैले होइन, जो सम्बन्धित क्षेत्रको विज्ञले गरेको छ। पनि विज्ञताको हिसाबले हामीले आफूले गर्ने काम, मैले आफूले गर्ने काम एज अ म भनेर मैले हेर्ने हो भनेपछि हामीले जति गर्नुपर्ने हो नि त्योभन्दा बढी गरिरहेछौँ जस्तो लाग्छ, हामीले गरिरहेछौँ। त्यसको चाहिँ एभिडेन्सको रूपमा अघि वंशीधर हामी छलफल पनि गर्दैछौँ। एउटा सामान्य चिया खाँदाखेरिको चिया चिसो हुँदाखेरिको जुन समय हुन्छ नि, त्यो समयलाई पनि अलिकति कहाँ के कस्तो भइरहेछ त अहिले सिस्टम, कहाँ पानी पर्ने सम्भावना कस्तो छ, जोखिम कतिको हुन्छ भनेर त्यसलाई विश्लेषण गरेर म 5-7 मिनटमै त्यसलाई म फेसबुकमा आफ्नो राखेर अनि सारा उसलाई चाहिँ जान्छ। र अहिले राम्रो भएको के छ, मैले एकदम त्यसलाई एप्रिसिएट गर्नुपर्छ। स्थानीय आपतकालीन केन्द्र जुन स्थानीय सरकारका छन् उहाँले त्यसलाई टक्क कपी गर्नुहुन्छ, आफ्नो फेसबुकको वालमा राख्नुहुन्छ, तल चाहिँ धर्मराज उप्रेती लेख्नुहुन्छ उहाँले, अनि त्यसलाई चाहिँ स्प्रेड गर्नुहुन्छ जम्मैसँग ट्याग गरेर वडा अध्यक्षहरूदेखि लिएर सबैलाई। त्यो जहाँ हाम्रो प्रेजेन्स छ, जहाँ हामीले काम गरेका छौँ, जस्तो तपाईँ यो राजापुर टिकापुर एरियामा जानुभयो कर्णालीले प्रभावित पारेको क्षेत्रमा भनेपछि त्यहाँ पूर्व सूचना प्रणाली एकदमै चाहिँ राम्रो छ, समुदायले त्यो जानकारी पाएको छ। बाढी आयो भनेपछि कहाँ जाने भनेर भन्ने भनेपछि त्यहाँ प्र्याक्टिकल एक्सन भन्ने संस्थाले चाहिँ ठुल्ठुलो घरहरू बनाएको छ। त्यहाँ चाहिँ मान्छेले अब भनौँ न त्यो बाढीको आपतकालीन अवस्थामा चाहिँ त्यहाँ गएर बस्ने, घरै डुब्यो भने कहाँ जाने भन्ने हुन्छ नि त, त्यस्तो पनि गरेको छ। त्यस्तै अरू संस्थाले पनि गरेको छ। संस्थाले गर्ने काममा चाहिँ सहजीकरण बरु नेपाल सरकारबाट जति हुनुपर्ने हो नि त्यो चाहिँ भएको छैन। कहाँ कहाँ हुन्छ समाज कल्याणमा चाहिँ त्यो प्रपोजल दर्ता गर्दादेखि लिएर त्यसपछि चाहिँ यो होल यो सन्धि सम्झौता जति पनि गर्नुपर्ने हुन्छ त्यो कागजपत्रको, त्यसमा चाहिँ यति जटिलता छ, अब त्यसलाई चाहिँ त अब त्यो भनिसाध्य छैन। भनेपछि स्थानीय स्तरमा पनि अब आज विपदको मिटिङ गरौँ भनेर चाहिँ कहीँनिर भन्दाखेरि सुरु सुरुमा त ए त्यो मिटिङ गरेर किन मेरो फुर्सद छैन भन्नेदेखि लिएर यसलाई प्रायोरिटीमा पनि सुचारू भन्नु पनि प्राथमिकतामै नपार्ने के यो ए तपाईँ कार्यक्रममा हुन्छ बसिदिन्छु नि त, मेरो नीति छ, मेरो डिआरआर अनुसार मेरो म्यान्डेट यो छ, बरु तपाईँहरूसँग कार्यक्रम के के छ ल let's work together भनेर चाहिँ प्रोएक्टिभली आएको चाहिँ मैले देखाएको छैन।
भनेको विपद व्यवस्थापन न्यूनीकरणमा आफैमा विपदमा परेको रहेछ, राज्यको नीति कार्यान्वयन सबैतिर रहेछ होइन। त्यसो भए के गर्ने त, म विषय लिएर आउँछु। मुसलधारे वर्षाको प्रभाव, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
मुसलधारे वर्षाको प्रभाव यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जलवायु र विपद विज्ञ डाक्टर धर्मराज उप्रेती र गृह मन्त्रालयको विपद व्यवस्थापन शाखामा लामो समय काम गर्नुभएका वंशी आचार्यसँग। ल आचार्यजी, अब विपद न्यूनीकरण तथा व्यवस्थापनमा हुनुपर्ने काममै आफै विपत्तिमा परेछ, प्राथमिकतामा नराख्ने, अघि यहाँले भने जस्तो गर्नुपर्ने काम नगर्दा जवाबदेहिता नहुनुपर्ने, काम गर्दा नै हुने नगर्दा नै नहुने, त्यसको परिणाम चाहिँ प्रत्येक वर्ष हामी यस्तो खालको प्रकोपबाट उत्पन्न हुने मानवीय क्षति, भौतिक क्षतिको त्यो परिणाम भोग्न अभिशप्त छौँ।
यहाँले भनेको कुरालाई म अलिकति करेक्सन गर्ने अनुमति चाहन्छु। हामी विपद जोखिम न्यूनीकरण अत्यन्त ओझेल पर्यो, व्यवस्थापनमा थोर बहुत काम भयो, तर पुनर्स्थापनाको काम सुस्त भयो। मैले
किन व्यवस्थापनमा त्यो काम भयो भन्दा त्यो मानवीय संवेदना त्यहाँ जाग्दो रहेछ क्या,
जाग्छ र सहभागिता अलिक व्यापक हुन्छ।
हुँदो रहेछ।
थोर बहुत केही लोकप्रियताको लागि पनि पोलिटिसियनदेखि लिएर सबै मान्छे अगाडि आउँछ, लाइफ सेभिङमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हुन्छ। म यसलाई अब कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा पहिलो कुरा हामीसँग नीतिको पनि कमी छ, अभाव छैन, कमी छ, नीतिको कमी छ। जस्तो उदाहरणको निम्ति भर्खरै डाक्टर साहबले भन्नुभयो early warning system, multi hazard early warning system. Early warning system दिइसकेपछि त्यहाँ इभ्याकुएसन पनि गर्नुपर्ने हुन्छ।
हो
को हो इभ्याकुएसन गर्ने अधिकारी अहिलेसम्म स्पष्ट छैन। को हो अर्ली वार्निङ सिस्टम जारी गर्ने, निर्णय गर्ने निकाय अहिलेसम्म स्पष्ट छैन।
जस्तै यहाँनिर एकैछिन है त, यहाँ जहाँ पहिरो गएको छ सिमलताल होइन, यो ठाउँमा पहिरो जानै भन्दा 2-4 घन्टा केही दिन अगाडिबाट मुभमेन्ट सुरु हुन्थ्यो, अथवा यो यदि जोखिमपूर्ण अवस्थामा थियो भने त्यहाँ एउटा सामान्य अर्ली वार्निङ सिस्टम मात्रै राख्दा भए वरिपरिको प्रहरीले नै काम गर्न सक्थ्यो, केही समयका निमित्त त्यहाँ आवत जावतलाई रोकिन सकिन्थ्यो।
एकदमै सही उदाहरण दिनुभयो। त्यो ठाउँमा भारी वर्षा भइराखेको छ, आज त्रिशुलीको आसपासमा, नारायणघाटको आसपासमा भारी वर्षा हुँदैछ भनेर डाक्टर साहबले फेसबुक वालमै राख्नु भएको थियो।
हो।
मैले पनि पढेको हो, मैले पनि कमेन्ट गरेको हो भने त्यस्तो त धेरै ठाउँमा आयो, तर त्यो कुरा कसमा पुग्नु पर्यो?
हो।
त्यहाँको युजरमा पुग्नु पर्यो।
हो
त्यहाँ गाडी चलाउने चालकले थाहा पाउनु पर्यो, बासिन्दाले थाहा पाउनु पर्यो, त्यहाँ खटेका सुरक्षा निकायदेखि लिएर स्थानीय तहले थाहा पाउनु पर्यो। र त्यो थाहा दिने काम कसको, थाहा लिने जिम्मेवारी कसको, दुईटा कुरा हुन्छ। थाहा दिने काम कसको, थाहा लिने जिम्मेवारी कसको। समुदाय त टार्गेट ग्रुप हो, त्यो कुरा कुनै हाम्रो नीतिगत अभाव हो, गरे पनि हुने नगरे पनि हुने, होइन।
हो।
डिएचएमले सूचनाको उत्पादन गर्छ, त्यो उत्पादित सूचनालाई लेखाजोखा र विश्लेषण गरेर कुन ठाउँमा कस्तो अवस्था हुँदैछ भन्ने कुराको स्थानीय तहसम्म सूचनाको प्रसारण गर्ने काम कसको, नीतिगत नै अभाव हो।
हो
मैले अगाडि भने नि, यस्ता कुरामा पनि हामीले मसिनो गरी हेर्न आवश्यक छ नीतिगत रूपमा हेर्दा। अर्को कुरा म के हानेर आउँछु, यति भइसकेपछि जब नीतिगत रूपमा हामीले इनपुट दिइसकेपछि हाम्रो संस्थागत सबलीकरणको कुरा पनि चाहिन्छ। जस्तो अगाडि नै मैले राखेको कुरालाई फेरि दोहोऱ्याउन चाहेँ, हाम्रा डिआरआर क्याडरहरू पनि चाहियो। अहिले डिआरआरको निम्ति विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको निम्ति डेडिकेटेड जनशक्ति कति? फरक सेवा समूहबाट आएर क्षणिक काम गरौँला हामी जस्ता एउटा विभिन्न विधाको मान्छेले डिआरआरमा एउटा रुचि र समर्पणका भावले थोर बहुत तपाईँसँग कुरा गर्न सक्ने क्षमताका साथ आज प्रस्तुत भएको छौँ। तर डिआरआर पढेर आएको त होइन नि, भोगेर आएको हो, गरेर आएको हो, देखेर आएको हो, सुनेर आएको हो, त्यतिले पुग्दैन। यसैमा दक्षता हासिल गरेको जनशक्तिलाई अनलोड गर्ने कसरी? यो भनेर स्थायी परिपूर्ति गर्नुपर्छ भन्ने होइन।
यसमा चाहिँ अब यहाँले भने जस्तो प्रशासनिक क्षेत्रमा नभए पनि त अब अन्तर्राष्ट्रिय दातृ निकायहरूले काम गरिरहेको त्यो त फेरि सानो तहमा छैन त, नेपालकै कुराकानी गर्ने हो भने थुप्रै संस्थाहरूले काम गरिरहेका छन् है, उनीहरूसँगको सहकार्य पनि भइराखेको छ फेरि सरकारी तहको।
मैले
त्यो केमा सीमित छ भन्दा फाइभ स्टार होटलहरूमा तालिम र सेमिनार, गोष्ठी र वर्कसपमा सीमित छ।
यहीँनिर सरलाई प्रश्न पार्न चाहन्छु, जति पनि सहयोग छ, सहकार्य छ, प्रोजेक्टाइज भयो, जनरलाइज भएन।
हो, एक्ज्याक्टली।
जस्तो सरले उदाहरण दिनुभयो, टिकापुरको उदाहरण दिनुभयो, राजापुरको उदाहरण दिनुभयो, उहाँहरूले सपोर्ट गर्नुभएको छ, प्रोजेक्ट चलेको छ, काम राम्रो भएको छ, उहाँहरूले हात झिकेपछि के गर्ने, के हुने? त्यहाँको स्थानीय तहले त्यो काम सञ्चालन गर्न सक्ने कि नसक्ने? सक्ने हो भने स्थानीय तहलाई त्यो सूचनाको प्रवाह गर्ने च्यानल कुन हो, जिम्मेवार निकाय कुन हो, त्यो कुराको नीतिगत र संस्थागत प्रबन्ध हामीले किन नगर्ने? हाम्रा सहयोगी हातहरूमा निर्भरता हाम्रो बढ्यो, हाम्रो प्रोजेक्टाइज हाम्रो बढ्यो, हामीले चाहिँ त्यसलाई एउटा स्थापित विधि नीतिको रूपमा संस्थागत सबलताका साथ अगाडि बढाउन सकेनौँ। फलतः अगाडिकै कुरामा आउँछु, हाम्रा सरकारी कार्यक्रमहरू पनि तदनुरूप हुन सकेनन्।
सरकारी कार्यक्रमहरूलाई त हामी आरोप लगाइरहेका छौँ, प्रश्न उठाइरहेका छौँ, जिम्मेवार हुनुपर्छ, यो मानव सृजित मात्रै होइन, राज्यको यो खालको लापरवाहीका कारणले गर्दा भएको मृत्यु हो भनिरहेका छौँ।
यस्तै दाद्री निकायहरूलाई आरोप किन नलगाउने हामीले? तपाईँले जुन ढङ्गबाट काम गरिरहनु भएको छ होला, सैद्धान्तिक किसिमबाट यहाँहरूको रिपोर्ट राम्रो बन्छ, राम्रो काम गरेको उपलब्धिहरू देखाउनुहुन्छ, तर समाजमा व्यवहारमा हेर्ने हो भने जति हुनुपर्थ्यो त्यति भएन भनेर आरोप तपाईँ पनि त एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग आबद्ध हुनुहुन्छ। यस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई आरोप किन नलगाउने? काम छैन रहेछ तपाईँहरूको, खै त परिणाम त देखिएन किन नभन्ने?
तर मलाई चाहिँ लाग्छ, मलाई के लाग्छ भने यो सबै विश्लेषण गर्दाखेरि हामी कुनै पनि विपद भयो भनेपछि सबभन्दा पहिले फ्रन्ट लाइनमा जाने नि यो अहिलेको चाहिँ जस्तो नयाँ एक खालको चाहिँ भनौँ न त्यो के भन्छ त्यसलाई साइन्सलाई अलिकता मोर परिभाषित गरेर ल्याउने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो, राष्ट्रिय गैर सरकारी संस्था हो। तर गैर सरकारी संस्थासँगको जुन साझेदारिता हुन्छ नि, साझेदारिता सरकार स्टेट नन स्टेट पार्टनरसिप भन्छ क्या। अब कसैले नन स्टेट युज गर्दैन, तर सरकारी र गैर सरकारीको चाहिँ जुन पार्टनरसिप कोलाबोरेसन जसरी स्ट्रङ हुनुपर्ने हो नि, सरकारले चाहिँ खालि मोनिटरिङ मात्रै गरिदिने क्या, अनुगमन सरकारले गर्ने, साझेदारी गर्ने, अनि यो कार्यक्रममा ल let's work together, यो नीति कार्यान्वयनमा तपाईँहरूले यो ठाउँमा यो काम चाहिँ तपाईँले गर्ने भयो हुने गरी त तपाईँ तोकिदिने क्या, तोकिदिने।
यो उपलब्धि हासिल हुने गरी यो परिणाम दिने गरी आउनु पर्यो भन्नु पर्यो।
त्यसपछि त्यो संस्थाको चाहिँ जिम्मेवारी हुन्छ, एकाउन्टेबिलिटी पनि उसैको हुन्छ नि त,
अनि त्यो संस्थाले चिल्लो गाता हालेर राम्रो रिपोर्ट प्रस्तुत गर्छ क्या।
होइन? रिपोर्ट मात्रै गर्दैन होइन, त्यसमा त म अलिक करेक्सन गर्छु होइन, त्यति मात्रै होइन।
होइन, व्यवहार गरियो देखिया छ नि त डाक्टर।
कुनैको होला, नेपालमा धेरै संस्था छन्, धेरैले त्यसो गर्ला। हामी जस्तो हामीले गर्दाखेरि हामीले के गर्छौँ तपाईँलाई होइन, म भन्छु, मैले एउटा छ होइन, कहीँ छ होला, त्यो छ अरू सुनिन्छ पनि होइन, तर हामी गर्दाखेरि के गर्छौँ भनेपछि कुनै पनि काम गर्दाखेरि स्टेट मेकानिजमसँगै गर्नुपर्छ, उहाँहरूलाई नै ड्राइभिङ सिटमा राखेर गर्नुपर्छ भनेर हामीले जस्तो पूर्व सूचना प्रणालीको सन्दर्भमा हामीले नेपालमा काम थालेको लगभग प्र्याक्टिकल एक्सनको हिसाबले भन्ने हो भने 20 वर्ष बेसी भयो।
होइन, मैले यहाँलाई मात्रै भने होइन, यसको मूल प्रवृत्ति भनेको अन्तर्राष्ट्रिय गैर सरकारी निकायको मूल प्रवृत्ति यो देखिया छ क्या। भयो। जस्तै यहीमा सिमलतालमा हामीले पूर्व सूचना प्रणाली राखेका भए जहाँ चाहिँ यो जोखिम थियो, पहिरो जाने सम्भावना थियो, त्यहाँ एउटा चिप्स सामान्य भनौँ न बुझ्ने भाषामा
त्यहाँ छ पूर्व सूचना प्रणालीको कमीले त्यो भएको होइन भने अघि सरले भन्नुभयो नि पूर्व सूचना प्रणाली जल तथा मौसम विज्ञान विभागको उसमा त्यो क्षेत्रमा यति पानी पर्दैछ हो, पहिलो जान्छ भन्नु खोजेँ,
त्यहाँ भन्न सक्थ्यौँ। होइन होइन, त्यो क्षेत्रमा पहिरो जान्छै भन्न सक्छौँ नि अहिलेको टेक्नोलोजीले। हामीले त्यो क्षेत्रमा यति घन्टाभित्र पहिरो जाने सम्भावना छ, त्यसकारण त्यो समयमा सवारी साधन रोक्न सकिन्छ भन्नै सक्थ्यौँ नि, सक्दैन थियौँ?
रोक्नु हो भनेकै हो। त्यो जानुभन्दा अगाडि मैले तपाईँ जस्तै अर्को एउटा टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिँदाखेरि
तपाईँले सिमलतालमा पहिरो जान्छै भन्नुभएको थियो?
सिमलतालमा मैले यो
त्यो एरिया चाहिँ उहाँले डिफाइन गर्नुभएको थियो,
थिए यहाँदेखि कास्की लमजुङ हुँदै चाहिँ गोर्खा हुँदै चाहिँ अनि त्यसपछि
त्रिशुलीको आसपास भनेर उहाँले भन्नुभएको थियो।
अनि तपाईँले ठुलो ठाउँमा भन्नुभयो होइन, जस्तै अहिलेको टेक्नोलोजी प्रविधि भनेको के हो भने ठ्याक्कै यही ठाउँमा यही सडक अवरोध हुने गरी पहिरो जान्छ भन्न सक्ने प्रविधि आइसक्यो नि त।
सिधै भनेर त्यो ठाउँमा होइन, यसो छ त्यो त सबै ठाउँमा अब कस्तो छ भने कति माइक्रो लेभलमा जाने भन्ने कुरा एउटा हुन्छ होइन। अहिले के हो भने मैले अहिले भन्नुपर्ने पूर्व सूचना प्रणाली अहिलेको रिस्क बेस्ड छ क्या, यसलाई पनि मैले अलिक करेक्सन गर्नुपर्छ। रिस्क बेस्ड छ भने चाहिँ यति पानी पर्दैछ त भन्यो, अघि पनि सरले भने जस्तो त्यो पानी परेपछिको ल्याउने त्यसले परिणाम के हो, त्यसलाई इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनिन्छ क्या।
लेखाजोखा
त्यो लेखाजोखा गरेर यति पानी पर्दाखेरि चाहिँ सिमलतालमा डेब्री फ्लो हुन्छ, त्यहाँ लेदो बग्न सक्छ, लेदो बग्दाखेरि चाहिँ रोडको पूर्वाधार चाहिँ लेदो फ्रेन्डली छैन, किनभने तलबाट चाहिँ लेदो बग्ने ठाउँमा त माथि चाहिँ कङ्क्रिट पुल जस्तो भएर तलबाट लेदो बग्नुपर्ने हो नि त, त्यसले चाहिँ केही फरक पार्दैन थियो नि त।
पर्ने हो, पार्दैन हो।
भने पूर्वाधार चाहिँ पूर्व सूचना प्रणाली मैत्री भएन। त्यसो हुँदाखेरि चाहिँ यो ठाउँमा लेदो बग्छ, बग्न सक्छ, त्यो हुनाले अहिलेको चाहिँ 4 घन्टा चाहिँ यो ठाउँमा यातायात बन्द, अर्थात् चाहिँ त्यो रात चाहिँ रात्रिकालीन यातायात एक दिनको लागि बन्द। जल तथा मौसम विज्ञान विभागले त रातो अलर्ट जारी गरेर चाहिँ सबै ठाउँमा यो ठाउँमा चाहिँ पानी पर्दैछ, भारी वर्षा हुँदैछ भनेर भनेकोमा अहिले नेपाल सरकारले निर्णय गर्यो, गृह मन्त्रालयले के गर्यो भने जल तथा मौसम विज्ञान विभागले रेड अलर्ट जारी गरेपछि गरेको दिन चाहिँ रात्रिकालीन बस चाहिँ सञ्चालन नगर्ने भन्ने निर्णय गर्यो नि त।
हो,
त्यो निर्णय त जेठको 28 गते मनसुन आएकै दिन गरिदिए भए भइहाल्थ्यो नि,
त्यसले अर्को प्रभाव पार्थ्यो नि त फेरि आवागमनमा रोकावट आइसकेपछि फेरि त्यसले जन्माउने खालको वितृष्णा होइन, समस्या।
होइन? वित्तीय भन्दाखेरि त्यो त साइन्स बेस्ड अलिकता मैले भने सबै इन्स्टिट्युसनले आफ्नो भूमिका गरिदियो भनेपछि गर्नुपर्ने के हो भने इम्प्याक्ट बेस्ड फोरकास्टिङमा त्यही हो क्या। त्यो ठाउँमा जानु हुँदैन, यो ठाउँमा पहिरो जान सक्छ, यो ठाउँमा चाहिँ के अरे ठुलो चाहिँ ढुङ्गै खस्न सक्छ, या अब अरू चिज भनौँ न, कुनै ठाउँमा त अहिले त पहिरो मात्रै गयो। कञ्चनपुरमा परेको अस्तिको 624 मिलिमिटर पानी कुनै चुरेमा परिदिएको भए या 624 चाहिँ यो गोर्खा र यो ठाउँमा पहाडमा परिदिएको भएपछि या काठमाडौँमा परिदिएको भएपछि फेक्न नसक्ने, हामीले चाहिँ धान्न नसक्ने विपत्ति आउँथ्यो।
काठमाडौँ डुब्थ्यो पुरै।
काठमाडौँ त हाम्रो पूर्वाधारै छैन, काठमाडौँ त डुब्थ्यो डुब्थ्यो, तर काठमाडौँ डुब्थ्यो भन्दा पनि अरू थुप्रो चाहिँ डेब्री फ्लो हुन सक्थ्यो। माथिको चाहिँ पहाडी चाहिँ हाम्रो चाहिँ जति छ नि वरिपरि हामीले कोरेको छौँ रोड बनाउँदाखेरि, एक्ज्याक्टली त्यसको इम्प्याक्टले गर्दाखेरि चाहिँ त्यो ठुलो मास स्लाइड हुन सक्थ्यो।
हो नि, जम्मैमा प्लटिङ गरेका छौँ हामीले।
त्यो त्यस्तो पानी हो भन्नु खोजेको क्या मैले, त्यति ठुलो पानी पर्न सक्छ।
त्यो नपर्ला भन्ने छैन नि, अझै केही दिन हुनसक्छ। काठमाडौँ त मैले भने जस्तो त्यो पानी पर्न सक्छ होइन,
त्यस्तो खालको बिहेभियर अहिले पानीको बिहेभियर अलिकता हो कारणले अहिले औसतभन्दा बढी वर्षा यसपालि हुने भनिएको छ।
जलवायु परिवर्तनका कारणले।
त्यो साइन्स क्लियर छ। नेपालले मात्रै भने होइन, जल तथा मौसम विज्ञान विभागले मात्रै भने होइन, इन्डियाले भनेको छ। धेरैवटा क्लाइमेट सेन्टरहरूले यो वर्ष यो क्षेत्रमा, साउथ एसियन क्षेत्रमा औसतभन्दा बढी पानी पर्छ। किन भनेपछि जुन एउटा रोटेसन हुन्छ समुद्रको तापक्रमको, त्यो रोटेसन चाहिँ अहिले परिवर्तन भएको छ होइन। एल्निनो टु लानिना सिस्टम भन्छ। त्यो रोटेसनमा चाहिँ अहिले Indian ocean dipole IOD neutral छ र त्यसपछि चाहिँ जुन इन्सो टुवार्ड्स पोजिटिभ भएको हुनाले अबको चाहिँ यो मिडल अफ the monsoon, यो मनसुनमा अझै एडभान्स हुँदैछ।
अबको केही दिन ठुलो मुसलधारे वर्षा आउने सम्भावना छ।
केही दिन भन्नाले अहिले 3-4 दिन हुँदैन, 3-4 दिन राम्रो छ।
हुँदैन।
किन तपाईँसँग अब यो कहिले प्रकाशन हुन्छ यो आज हामी असारको 29 गते बोलिसक्दाखेरि चाहिँ केही दिन चाहिँ यो मनसुनी जुन न्यूनचापीय अवस्था हुन्छ त्यो भारततिर गएको हुनाले भारतमा ठुलो वर्षा हुँदैछ, ठुलो मुसलधारे पानी पर्छ।
29 गते
हाम्रो पनि तराई क्षेत्रका केही केही ठाउँमा चाहिँ मध्यम वर्षासम्म हुनसक्छ। तर त्यसपछि फेरि त्यो मनसुन ट्रप के हुन्छ भने कहिले औसतभन्दा दक्षिण जाने, कहिले औसतभन्दा उत्तर जाने हुन्छ। उत्तर आउनु भनेको चाहिँ नेपालतिर आउनु हो। नेपालतिर आएको अवस्थामा चाहिँ ठुलो वर्षा हुन्छ।
पहिलोतिर सम्भावना
त्यो हुनाले यो जुलाईको ठ्याक्कै साउनको 4-5, 5-6 गतेभन्दा पछाडि फेरि मुसलधारे वर्षा नेपालमा बढी हुने सम्भावना
नेपालमा बढी हुने सम्भावना
19 पछि
छ।
कुन हदसम्म होला त त्यो?
होइन, यसो छ। अब यो कस्तो खालको सिस्टम आयो, समुद्रबाट चाहिँ आउने सिस्टमले हुन्छ। जस्तो अस्ति चाहिँ कञ्चनपुरमा पानी पर्दाखेरि चाहिँ अरब सागरबाट पनि एक खालको सिस्टम आयो, जल बाष्पीभूत वायु भन्छ, त्यो आयो। अनि यो मनसुनी वायु पूर्वबाट त्यही ठाउँमा चाहिँ पुगिरहेको थियो, किन भन्दाखेरि पुगेकै कति एक हप्ता मात्रै भएको थियो। अनि त्यसमा चाहिँ पश्चिम वायु मिसियो। तिनवटा वायुको चाहिँ एक खालको टकरावको परिणामस्वरूप त्यो खालको वर्षा भएको।
ठुलो वर्षा भयो है।
त्यो वर्षा चाहिँ यो हिजो मात्रै मैले भारत मौसम विज्ञान विभागको विज्ञप्ति हेर्दाखेरि चाहिँ के के हो त यसको विश्लेषण भन्दाखेरि उसले विश्लेषण गरेको छ। त्यो दिन बनवर्षामा पनि 420 मिलिमिटर वर्षा भएको छ 24 घन्टामा, त्यो दोधरा चाँदनीको नजिकै। खटिमामा 400 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। महेन्द्रनगरको दुईटा स्टेसनमा 400 प्लस वर्षा भएको छ। भनेपछि समग्रतामा त्यो वरिपरि चाहिँ केन्द्रित भएर धेरैवटा अन्तर्राष्ट्रिय मोडेलहरू हेर्दाखेरि पनि साथी त्यो ठाउँमा ठुलो पानी पर्दैछ भने किन बादलको कन्सन्ट्रेसन हुन्छ
त्यो भनेको सामान्य वर्षाभन्दा कति गुणा धेरै हो र त्यसले निम्त्याउन सक्ने जोखिम कतिसम्म हुन सक्थ्यो?
हो। सामान्य वर्षा बाढी र पहिरो खतरा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार 24 घन्टामा 140 मिलिमिटरभन्दा बढी वर्षा भयो भने वा 140 मिलिमिटर क्रस गर्यो भने त्यसलाई चाहिँ भारी वर्षा, त्यो भारी वर्षा भयो भने त्यसले बाढी र पहिरो ल्याउँछ भन्ने अहिलेसम्मको हाम्रो थ्रेसोल्ड हो नेपाल सरकारको। एक घन्टामा 60 मिलिमिटर वा 24 घन्टामा चाहिँ 140 मिलिमिटर। अब 140 मिलिमिटर पर्ने ठाउँमा 624 मिलिमिटर परेको अर्थ कति गुणा बढी भयो होइन, आफै हिसाब गर्न सकिन्छ। कमसेकम चाहिँ पनि 6 गुणा त बढी देखिन्छ। भनेपछि त्यत्रो गुणा बढी पानी पर्यो भनेपछि त्यसले ल्याउने परिणाम चाहिँ त्यो एउटा कर्नरमा भारतको त्यो महाकालीको किनारमा परेको हुनाले अझ कम भयो।
भयो।
त्यही कुरा चाहिँ चुरेमा भएको भए चुरे आफै कमजोर छ, चुरेमा धेरै रोड बनिएका छन्, तराईको धेरै भागमा चाहिँ डुबान हुने अवस्थादेखि लिएर अनि तराईको चाहिँ सबैभन्दा अब सर पनि यहाँ हुँदाखेरि चाहिँ अहिले सबभन्दा ठुलो हामीलाई के छ भने यो पूर्वाधारमा जोखिम तराईको हुलाकी रोड र हाम्रो नेपालको सिमानासँग उतापट्टि भारतले बनाएको ठुलो चाहिँ जुन त्यो सडक छ,
पहिरो धेरै जान्थ्यो।
ट्रेनिङ भयो।
त्यो दुईटा सडकको कारणले गर्दाखेरि चाहिँ तराई, मैले भने होइन, धेरैजसो तराईका चाहिँ बासिन्दाहरू त्यहाँको स्थानीय सरकारले चाहिँ ठुलो पानी पऱ्यो भने त हामी डुबानमा पर्छौँ। डुबानमा पर्ने दुईटा कारण भन्नुहुन्छ। एउटा हुलाकी सडकको जुन पासवे बनाउनु पर्ने, जति पानी जाने चाहिँ बाटो बनाउनु पर्ने हो, त्यो बाटो जलवायुको अब हुने जोखिम, 10 वर्षपछि हुने जोखिम या 20 वर्षपछि हुने जोखिमलाई आकलन गरेर बनाइएको छैन।
छैन।
भारतले त आफ्नो क्षेत्रमा चाहिँ उसले ठुलै बनाएको छ, उसले अन्तर्राष्ट्रिय यो जुन सिमानाको के के मापदण्ड होला, प्रोटोकल होला, त्यो अनुसार बनाएको छैन भन्ने त्यहाँका मान्छेहरूले भनेको कुरालाई मैले जस्ता त्यस्तै तपाईँलाई र यो मासमा ल्याए।
ल अब झन् जोखिमका दिनहरू आउँदैछन्। त्यो मुसलधारे वर्षा 620 मिलिमिटरको मुसलधारे वर्षा भोलि काठमाडौँमा भयो भने अथवा चुरे क्षेत्रमा अथवा केही पहाडमा काहीँ भयो भने त्यसले निम्त्याउने जोखिम त हामीले आङ्कलन नै गर्न सक्दैनौँ, होइन?
624।
अनि यसलाई ध्यान दिएर अघि भन्दै हुनुहुन्थ्यो, अब त्यहाँ बनाएको हुलाकी राजमार्ग बनाउँदै गर्दाखेरि अबको 10 वर्षपछि के होला, जलवायु परिवर्तनले गर्दाखेरि आउने परिणामलाई ध्यान दिइएको छैन। यो नगर्नु भने त के हो त? अब नगर्नु भनेको हेलचक्राइ हो। त्यो हेलचक्राइले के परिणाम दियो त भन्छ, मान्छे मार्यो त्यसले, घर जनधनको क्षति भयो, यो त अपराध भएन भने।
यसलाई दुइटै एङ्गलले हेरौँ। हामीले विपद व्यवस्थापनलाई अलि एकाङ्की र कम प्राथमिकताका ढङ्गले हेऱ्यौँ। यसलाई अलिकति मल्टी सेक्टर इङ्गेजमेन्ट गरेर हेऱ्यौँ भने मात्रै यसलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति हामीले नेसनल इफोर्ट लगाउने बेलामा सब नेसनल इफोर्टमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ, प्रोभिन्सियल र लोकल गभर्मेन्टको इफोर्ट पनि त्यहाँनिर त्यत्तिकै ध्यान दिनुपर्छ। डेभलपमेन्ट पार्टनरको फिडिङलाई पनि हामीले सपोर्टलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ। अर्को एउटा ओझेल परेको कुरा के हो भने यस्तो खालको डिजास्टरमा एकाडेमिया र मिडियाको रोल पनि त्यत्तिकै हुन्छ। जस्तो उदाहरणको निम्ति त्यो ठाउँमा भारी वर्षा हुँदैछ भन्ने कुराको सूचना यहाँ जस्तो मिडियामा आयो भने यहाँले पनि डेसिमिनेट गर्नुहुन्थ्यो नि त।
हो
विपद व्यवस्थापनमा मिडिया र एकाडेमियाको पनि त्यत्तिकै रोल हुन्छ, जो कुरा अहिलेसम्म ओझेल परेको छ। अर्को एउटा अत्यन्त ओझेल परेको तर अत्यावश्यक रोल भनेको प्राइभेट सेक्टरको हो।
हो
यहाँनिर प्राइभेट सेक्टर पनि ओझेल भयो, मिडिया र एकाडेमिया पनि ओझेल भयो, नेसनल इफोर्टले सब नेसनल इफोर्टलाई पनि अलिकति उपेक्षा गरेको जस्तो, सहभागी नगराएको जस्तो भयो। डेभलपमेन्ट पार्टनरको केही इफोर्ट र नेसनल स्ट्रेन्थको थोरै इफोर्टले मात्रै यो सबै व्यवस्थापन गर्न सकिन्न। अब हामी अलिकति अगाडिकै कुरामा तत्कालीन रूपमा गर्नुपर्ने कुरा के हो, मध्यकालीन रूपमा गर्नुपर्ने कुरा के हो, दीर्घकालीन रूपमा गर्नुपर्ने के हो, तिनटै एङ्गलले हेर्दाखेरि हाम्रो भूगोलको हिसाबले, संरचनाको हिसाबले, क्लाइमेट चेन्जको सम्भावित इम्प्याक्टको हिसाबले र यो विपदको जो फेनामेना छ नि, एउटा सौन्दर्य के छ भन्नुहुन्छ भने नेपालमा विपद भनेको सेड्युल बेस छ कि मनसुनकै बेला बाढी आउने त हो, अपवादमा पोस्ट मनसुनमा आउँछ, जाडोकै बेलामा कोल्ड वेभ चल्ने हो, गर्मीकै बेलामा हिट वेभ हुने हो, फागुन चैतकै बेलामा चट्याङ र हावाहुरी आउने हो, मनसुन पछाडि नै महामारी हुने हो।
हो हो हो
यति सजिलो विपद व्यवस्थापन गर्नको निम्ति अलिकति मल्टी सेक्टर इङ्गेजमेन्ट गर्ने र इन्स्टिट्युसनल स्ट्रेन्थनिङ गर्ने सरकारले हो,
त्यो गरिदिनु पर्ने दायित्व राज्यले लिने हो, सरकारले लिनु पर्ने हो। ऊ आफै तपाईँले भने जस्तो प्रोएक्टिभ छैन।
सङ्घीय सरकारले नै इनिसिएसन लिनुपर्छ। आवश्यकता अनुसार नेसनल र इन्टरनेसनल इफोर्ट पनि लगाउनुपर्छ, डेभलपमेन्ट पार्टनरलाई पनि सहभागी गर्नुपर्छ, मिडिया र एकाडेमियालाई पनि सहभागी गर्नुपर्छ र प्राइभेट सेक्टरलाई पनि त्यहाँनिर इन्कर्पोरेट गर्नुपर्छ र अल्टिमेटली समुदायको हितलाई नै टार्गेट गरेर गर्यो भने मात्रै यो काममा सफल हुन सक्छ। समुदायको सहभागिता बेगर हात हाल्यो भने सफल हुँदैन। जस्तो उदाहरणको निम्ति अहिले भर्खरै कञ्चनपुरमा क्यानल फुटेर बाढी आयो, बाढी यो भारी वर्षा हुन सक्छ भन्ने सूचना नपाएर मान्छेको धनमालको नोक्सान भयो, भले त्यहाँ जीवनको जोखिम हुन सकेन। एउटा अर्को कुरा म यहाँलाई उदाहरण दिन चाहन्छु, हरेक वर्ष महाकालीकै भुजेलामा बाढी आउँछ नि त, हरेक वर्ष मोहनामै डुबान हुन्छ नि त, हरेक वर्ष कर्णालीमै बाढी आउँछ नि त, बबैकै गुलेरिया आसपासको क्षेत्रमा आउँछ, राप्तीकै आउँछ, नयाँ ठाउँमा त कमै छ नि त।
हो।
खरे खोलामा तिनाउमा आउला, त्रिवेणीमा हामीले गएर भैँसा लोटनको ठोकर फुट्ने त्यही ठाउँमा हुन्छ, सुस्तामा डुबान त्यही ठाउँमा हुन्छ, रौतहटमा जाउँ पुरानै ठाउँमा हुन्छ, पूर्व कोशीको हनुमान नगर र त्यो खाडो नदी रतुवा नदी पुरानै हुन्छ, महोत्तरीमा जाउँ बिग्गीको पुरानै हुन्छ, झापामा जाउँ कन्काईको पुरानै हुन्छ, तराईमा हेरौँ अधिकांश फेनोमेना त पुरानै छ, सरकारलाई थाहा नभएको त होइन, 40-50 वर्षदेखिको रेकर्ड हाम्रो अगाडि सामान्य छ। किन हरेक वर्ष दोहोरिन्छ त? दोहोरिन्छ किनभने अगाडि मैले भनेका जो 8वटा पिलर हुन्छन् त्यो 8वटा पिलरमा हामी होलिस्टिक एप्रोचमा गएनौँ, एकाङ्की भयौँ, प्रोजेक्टाइज भयौँ, प्रायोरिटाइज गर्न सकेनौँ।
त्यही भएर परिणाम चाहिँ जनधनको क्षति भइराखेको छ। अब यो श्रृङ्खला बढ्नेवाला छ, यो वर्ष के हुने हो? किनभने यहाँले भने जस्तो मुसलधारे वर्षाको श्रृङ्खला त अझै साउनको अन्तिमसम्म होइन, भदौ असोजको मध्यसम्मै। अब यसले ल्याउने मानवीय क्षतिलाई अहिले हामीले चाहिँ तत्काल चाहिँ के गर्यौँ भने सम्भावित क्षतिलाई अहिले जोखिम न्यूनीकरण गर्न सक्छौँ एउटा अल्पकालीन रूपमा, र दीर्घकालीन रूपमा हाम्रा योजनाहरू के हुनुपर्छ र हामी जस्तो खालको विकासको मोडल अप्नाइरहेका छौँ त्यसमा पनि परिवर्तन योग्य ठाउँ कहाँनिर हो?
अब के गर्नु पर्यो भने अहिलेसम्म हामीले जति क्षति बेहोर्यौँ, यो मनसुन जेठ 28 गतेभन्दा आजको मितिसम्म 97 जनाले ज्यान गुमाइसके बाढी, पहिरो, चट्याङ र डुबानबाट, र लगभग लगभग 11 करोड 70 लाख बराबरको क्षति भइसक्यो। तपाईँले क्षतिको कुरा भने हुनाले मैले त्यो आजै गृह मन्त्रालयको त्यो पोर्टलबाटै विश्लेषण गरेर चारवटा मात्रै जोखिमहरूबाट कति क्षति भएको रहेछ त भनेर त्यसमा विश्लेषण गर्दाखेरि 586वटा पशु चौपाया पनि यसै वर्ष गइसकेका छन् हो। यति ठुलो क्षति हामी भइराखेको छ। अब यसलाई न्यूनीकरण गर्नको लागि एउटा हाम्रो तुरुन्तै पूर्व सूचना प्रणालीमा एडभान्स भइराखेको छ, अघि सरले पनि भन्नुभयो। त्यो एडभान्समेन्ट जे भएको छ, सूचना जे आएको छ, पूर्व सूचना यो ठाउँमा जोखिम हुन्छ भनेर त्यसको सूचनालाई, साइन्सलाई विश्लेषण गरेर जुन ठाउँमा जोखिम भनेको छ, जुन ठाउँमा चाहिँ जल तथा मौसम विज्ञान विभागले रातो अलर्ट जारी गर्छ, त्यो रातो अलर्ट जारी गरेको जिल्ला होस् या प्रदेश होस्, चाहे त्यो कुनै पर्टिकुलर गाउँ होस्, त्यो ठाउँमा बढी चाहे त्यो सुरक्षा निकायको चाहिँ दस्ता होस्, चाहे त्यो गैर सरकारी निकायको दस्ता होस्, चाहे त्यो मिडियाको चाहिँ भूमिका होस्, त्यहाँ फोकस हुनु पर्यो। अब जस्तो सामान्य तरिकाले नेपालमा पानी आउँछ भनेपछि कहाँ आउँछ? पूर्वमा आउँछ कि पश्चिममा आउँछ, कोशीमा आउँछ कि महाकालीमा आउँछ, थाहा भएन नि त। तर अहिले चाहिँ कस्तो छ भनेपछि नेपालमा मनसुन भित्रिसकेपछि अहिले राम्रो एडभान्स हुँदै गएको, तपाईँले भन्नु पूर्व सूचना प्रणालीमा एडभान्स भएको छ, कुन ठाउँमा पानी पर्दैछ भन्ने सम्मको जिल्ला समेत तोकेर सूचना आउन थालेको छ। तर त्यसको कार्यान्वयनको पाटोमा चाहिँ यो ठाउँ मेरो जिल्लामा आउँदैछ भनेपछि त्यहाँको जिल्ला व्यवस्थापन समिति चाहिँ गर्नुपर्ने भूमिकाहरू, कम्युनिकेसनको भूमिका होला। अनि त्यो नदी किनारमा यति ठुलो बाढी आउँछ भनेपछि बाढी सूचना प्रणालीले सूचना दिन्छ भनेपछि त्यो डुबान हुन सक्ने र त्यो जोखिमै हुन सक्ने बस्ती छ भने त्यसलाई चाहिँ सार्नु पर्यो, के अस्थायी रूपमा सार्नु पर्यो, एक हप्तालाई सार्ने हो कि। जस्तो आज 3 दिन छ भनौँ न, अब नेपालमा चाहिँ अहिले हामी बोलिरहँदाखेरि चाहिँ मनसुन ट्रफ इन्डियातिर जाँदैछ, भोलिदेखि जाँदाखेरि केही दिन चाहिँ नेपालमा बाढी पहिरोको जुन खबर सुनिन्छ त्यो केही घट्छ। यद्यपि चाहिँ अब धेरै पानी परिसकेका हुनाले त्यो पानी परेको ठाउँमा थोरै हल्का वर्षा या मध्यम वर्षा हुँदाखेरि पनि पहिरो जाने सम्भावना रहन्छ। तर एकदम ठुलो जुन भारीभन्दा भारी वर्षा अस्ति जस्तो भयो त्यो कमसेकम चाहिँ 4-5 दिनको लागि टरेको छ। त्यो कुरा चाहिँ अहिले भारततिर चाहिँ ठुलो डुबान हुन्छ, धेरै जोखिम भारततिर सरेको छ। फेरि त्यो यो त रोटेसनमा आइरहने हो, फेरि आउँछ। हामीलाई चाहिँ 4-5 दिनको तयारीको अवस्था छ नि त। त्यो तयारीको अवस्थामा चाहिँ स्थानीय आपतकालीन केन्द्रलाई चाहिँ अहिले बजेटै चाहिँ तपाईँको के अरे सारेर भए पनि त्यसलाई चाहिँ अब तन्दुरुस्त बनाउने, त्यहाँ चाहिँ अब जल तथा मौसम विज्ञान विभागको आउने सूचनालाई चाहिँ त्यहीँ हेर्न मिल्ने बनाउन सकिन्छ। त्यहाँ चाहिँ एकजना मान्छेलाई चाहिँ तोकेरै 24 घन्टे चाहिँ सेवा जल तथा मौसम विज्ञान विभागले 24 घन्टे सेवा बाढीको लागि दिएको छ, सुरु भइसकेको छ। त्यो सेवा चाहिँ हाम्रो 753 पालिकामा पनि गर्नु पऱ्यो नि त। त्यो भयो भने कमसेकम चाहिँ मान्छे सूचना नपाएर मऱ्यो भन्ने त हुँदैन नि त, होइन? त्यो हुनाले कतिपय कुरा। अनि दोस्रो कुरा सेना र प्रहरीले राम्रो काम गरेका छन्, एकदमै राम्रो, एप्रिसिएट गर्नुपर्छ। तर विपद पछाडि र उहाँलाई पनि सूचना जाने कस्तो छ भने जेनरल सूचना भन्दा पनि यो ठाउँमा यस्तो आउँदैछ है, तपाईँहरू अलर्टमा बस्नुहोस् भनेर त्यो सूचना जाने। जस्तो हिजोको हेर्ने हो भने त्यो धौलीगङ्गा इन्डियाले चाहिँ बाँध खोल्ने भनेर आज बिहान खोल्ने भनेर चाहिँ खोल्यो, आज खोल्या पनि छ। अनि त्यो सूचना चाहिँ अब दार्चुलाको जिल्ला प्रशासनले निकाल्यो, कञ्चनपुरको जिल्ला प्रशासनले निकाल्यो। निकालिसकेपछि त्यो सूचना सामाजिक सञ्जालमा मैले पनि राखेँ, अरूले पनि राख्यो, त्यो स्प्रेड भयो नि त। भनेपछि मान्छे सतर्क रह्यो नि त, ठुलो जोखिम हुनसक्छ भन्ने हो। सतर्क मान्छे भयो भने पनि कमसेकम चाहिँ जोखिम कम हुन्छ र क्षति कम हुन्छ, हानि नोक्सानी कम हुन्छ, आर्थिक क्षति कम हुन्छ भन्ने हो क्या।
ल आचार्यजी, अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अहिले तत्काल अल्पकालीन रूपमा चाहिँ हामीले के के गऱ्यौँ भने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। किनभने अब यो मुसलधारे वर्षा अबको केही दिनपछि 4-5 दिनपछि नेपाल पहाड अथवा कहीँ ठुलो मात्रामा हुने त्यसले निम्ताउन सक्ने जोखिम अहिले हामीले आकलन गर्न सकिरहेको छैनौँ। भोलि काठमाडौँमै होइन त्यति ठुलो वर्षा भयो भने अब अस्ति जे भयो त्यसको ठुलो मात्रामा काठमाडौँ डुबानमा पर्न सक्छ, तराई प्रत्येक वर्ष डुबानमा होइन।
ठ्याक्कै
तत्कालका लागि के गर्न सकिन्छ त, त्यतातिर जाउँ त।
1 2 3 मैले यहाँ 7वटा बुँदा बनाएँ। पहिलो कुरा अर्ली वार्निङ सिस्टम स्थानीय तहबाट जारी हुनु पर्यो। स्थानीय तहसम्म सम्बन्धित निकायले टेक्निकल एनालाइसिस गरेर प्रोभाइड गरेको हुनु पर्यो। स्थानीय तहले नै अर्ली वार्निङ सिस्टम जारी गरौँ। डिडिएमसी अर्थात् जिल्ला विपद व्यवस्थापन भनेको प्रिपेयर्डनेस फर रेस्पोन्स, आवश्यक पर्दा इभ्याकुएसन गर्ने हो कि तत्काल सुरक्षाकर्मी परिचालन गर्ने हो, प्रिपेयर्डनेस फर रेस्पोन्सको निम्ति तम तयार अवस्थामा रहनु पर्यो, केही हदसम्म रहेको पनि छ। प्रोभिन्सले स्थानीय तहलाई ब्याकअप गर्नु पर्यो, जिल्लालाई ब्याकअप गर्नु पर्यो, आवश्यकता अनुसार आफू परिचालन हुने हो, ब्याकअपमा चाहिँ प्रोभिन्स एक्टिभ हुनु पर्यो। फेडरलले एकचोटि रिथिङ्क गर्ने कि हामीले मनसुन प्रिपेयर्डनेस प्लान भन्ने नेसनल एक्सन प्लान त बनायौँ, त्यो एक्सन प्लान मनसुनको 1/3 टाइम व्यतीत हुँदासम्म कति मिल्न गयो, टाइम टु टाइम हामीले चाहिँ टाइम साइन अगेन रिथिङ गरेर इभ्यालुएट गर्नुपर्छ। यो काम एनडिआरआरएमएले नेतृत्व लिएर, समन्वय लिएर, सङ्घीय मन्त्रालयले हाम्रो मनसुन प्रिपेयर्डनेस प्लानलाई मिड टर्म इभ्यालुएसन भनौँ या रिथिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ। सेक्युरिटी एलर्ट हामीले बढाउनुपर्छ, सेक्युरिटी अग्रदस्तामा नगएर हुँदैन। अर्को मुख्य कुरा भनेको मल्टी सेक्टर इङ्गेजमेन्टमा हामी उदासीन भएको छौँ। सरकारले यसमा नेतृत्वदायी भूमिका लियोस् र मल्टी सेक्टर इङ्गेजमेन्ट बढाओस्, जहाँ मिडिया, एकेडेमिया, प्राइभेट सेक्टर र डेभलपमेन्ट पार्टनरको अत्यन्त खाँचो हुन्छ। र अल्टिमेटली हामीले कम्युनिटीलाई नै टार्गेट गर्ने हो, कम्युनिटी नै स्ट्रेन्थन गर्ने हो, कम्युनिटीमै हामी पुग्ने हो, पुग्यौँ या पुगेनौँ भन्ने कुराको पनि सेल्फ इभ्यालुएसन गर्ने हो। किनकि यो मानवीय धर्मको कुरा हो, मानवीय कर्तव्यको कुरा हो, उपेक्षा गर्न नमिल्ने कुरा हो। यति सातवटा कुरामा ध्यान दियौँ भने तत्कालको निम्ति धेरै हदसम्म धनमालको सुरक्षा हुन सक्छ, व्यक्ति सुरक्षित हुन सक्छ। प्रकृतिको आफ्नो फेनोमेना त हुन्छ नै, तर त्यसलाई कसरी कोप गर्ने, कसरी मिटिगेट गर्ने, कसरी एडप्ट गर्ने, कसरी कोप गर्ने भन्ने कुरामा हामी संवेदनशील हुन आवश्यक छ।
ल, यहाँले भने जस्तो अहिले तत्काल त्यो हुनेवाला छैन र अबको केही दिनपछि आउने मुसलधारे वर्षाले गर्दा ठुलो जनधनको क्षति हुने सम्भावना हामी देखिरहेका छौँ। खैर त्यस्तो नहोस्
नहोस्
भन्ने बाहेक केही छ त उपायहरू? अब भगवान भरोसा, भगवान भरोसा तपाईँले भन्नुभयो नि, अब भगवान भरोसा।
भन्ने बाहेक अरू उपाय भनेको त्यो हो होइन।
अब
वंशीले भनेको हो हो
अरू उपाय भनेको गर्नुपर्ने काम छन्, गर्न सकिन्छ, दुई पैसा बढी खर्च हुन्न, दुई वचन अलिकति जाने हो, 2 घन्टा बढी जाने हो, दुईटा सेन्ट्स अलिकति बढी लगाउने हो, गर्न नसक्ने भन्ने कुरा होइन। हामी नेपालीहरू संवेदनशील छौँ, हातेमालो गर्न अग्रसर छौँ, गरेका पनि छौँ, तर गर्ने वातावरण चाहिँ दिनु पर्यो।
हो
त्यो सरकारले नै नेतृत्वदायी भूमिका निभाउनुपर्छ, सङ्घीय तहबाटै सुरु गर्नुपर्छ, स्थानीय तहलाई माध्यम बनाउनुपर्छ, कम्युनिटीलाई टार्गेट गर्नुपर्छ।
हो।
ल त्यही हो डाक्टर उप्रेती,
7 अरब बराबर, अन्दाजी 7 अरब बराबरको चाहिँ पैसा ढुकुटीमा जम्मा भएको छ यो विपदको लागि, विपद कोषमा छ। त्यो पैसा चाहिँ जम्मा गर्नलाई मात्रै होइन, त्यसलाई परिचालन गर्नु पर्यो, सदुपयोग गर्नको लागि हो।
सदुपयोग गर्नका निमित्त हो,
सदुपयोग गर्नलाई त्यहाँ जम्मा भएको छ। प्रधानमन्त्रीको दैवी प्रकोप उद्धार कोष जुन छ त्यसको नाम पनि परिवर्तन गरिदिए हुन्थ्यो भन्ने हो। र त्यो चाहिँ कोषलाई पनि परिचालन गर्ने र त्यो कोष परिचालन गरेर चाहिँ जुन अघि सरले भन्नुभयो यो मल्टी सेक्टरल कुन क्षेत्रमा जोखिम हुँदैछ, यातायात क्षेत्रमा जोखिम हुँदैछ, स्वास्थ्य क्षेत्रमा जोखिम हुँदैछ। भोलि स्वास्थ्य जस्तो भनौँ न, मनसुन बढ्ने बित्तिकै चाहिँ डेङ्गु बढ्छ, स्वास्थ्य आपतकालीन केन्द्र सक्रिय होला होइन, भइरहेछ, बनाउनु पर्यो।
बनाउनु पर्यो हो।
अनि स्थानीय आपतकालीन केन्द्रमा चाहिँ डेङ्गुलाई रोक्ने के हो त उपाय भनेर चाहिँ स्वास्थ्य मन्त्रालयको जुन कोड छ नि, त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ, एसओपी छ, त्यो अनुसार त्यसलाई काम गर्नु पर्यो। र स्थानीय रूपमा पनि बनेका जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू छन्, कसले के काम गर्ने, तपाईँले सुरुमा चाहिँ एकाउन्टेबिलिटीको कुरा भन्नुभएको थियो नि, उत्तरदायित्व, त्यो उत्तरदायी हुनको लागि र उत्तरदायीपन जागृत हुने गरी अब अहिलेको सिस्टममा काहीँ रिफर्म पनि गर्नुपर्छ भने गर्नु पर्यो। अर्को चाहिँ एउटा ल्याकिङ चाहिँ अहिले भएको नीतिमा केही ल्याकिङ अघि बंशी सरले पनि भन्नुभएको थियो, पूर्व सूचना प्रणालीको राष्ट्रिय नीति पनि छैन।
छैन,
त्यो नीति नभइकन के भइरहेछ भनेपछि कुन निकायको भूमिका के हो र कसले काम केही गरिदिएन भनेपछि के हुने भन्ने खालको नभएको हुनाले पनि कोही बाँधिएको छैन।
त्यही त,
अब बाँधिएन भनेपछि त अब अप्सनल जस्तो भयो नि त।
त्यही त। विपद न्यूनीकरण र व्यवस्थापन भनेको व्यवस्थापन चाहिँ अब मानवीय संवेदनाका कारणले मान्छे जुट्दा रहेछन्, दबाब हुँदो रहेछ, मिडिया कभरेज हुँदो रहेछ, केही हुँदो रहेछ। न्यूनीकरणमा चाहिँ गरे पनि हुने नगरे पनि हुने, अर्ली वार्निङ सिस्टम पनि कसैले गरिदियो भने हुने, तपाईँहरूका नानी त्यो स्याम्पलिङ हुने होइन।
हो
यो त गर्नु जनताको अधिकारको कुरा हो त।
हो, जनताले सूचना पाउने अधिकार भयो।
त्यहाँ बाटो बनाएका कारणले गर्दाखेरि त्यहाँ घर जोखिममा पर्छ भने त उसको अधिकार हो सुरक्षित भएर बाँच्न पाउने।
हो हो,
त्यो खालको प्रवृत्ति नै देखा परेन क्या राज्य संयन्त्रमा, त्यो देखा परोस् होस्, यस्तै बेलामा अब दबाब सिर्जना गर्ने। अब यहाँ केही दिन पछाडि हुने मुसलधारे वर्षाले यस्ता खालका खबर सम्प्रेषण गर्नुपर्ने बाध्यता हामीलाई नहोस्, त्यसलाई न्यूनीकरण गर्ने नहोस्।
नहोस्, यो कुरा आउँदै नआओस्, यो खालको जोखिम नआओस्, सबैतिर सूचना जाओस्।
हजुर
मान्छेले चाहिँ बस कुनै खोलामा फस्यो या कुनै मोटरसाइकल चाहिँ त्यो खहरे खोलामा फसेर बग्यो या चाहिँ खहरे खोलामै जबरजस्ती बस हालेर चाहिँ त्यो बस चाहिँ माथिबाट चाहिँ पुरिएर चाहिँ के अरे नदीमा गयो भन्ने खालको सूचना सुन्नै नपरोस्, यही शुभकामना पनि छ।
हो नपरोस्। ल त्यो व्यवहारमा रूपान्तरण गर्नका निमित्त यहाँहरूले आफ्नो ठाउँमा जसरी काम गरिरहनु भएको छ यसलाई अझै बढाउनु पर्ने देखिन्छ। यहाँहरूको विज्ञता प्रयोग होस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद
हस्, धन्यवाद। मनसुनको बेला छ, सबै सुरक्षित रहौँ, सजग रहौँ, यही हाम्रो कामना छ।
हस् हस्।
एकदम।
मुसलधारे वर्षाको प्रभाव यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ जलवायु र विपद विज्ञ डाक्टर धर्मराज उप्रेती र गृह मन्त्रालयको विपद व्यवस्थापन शाखामा लामो समय बसेर काम गर्नुभएका वंशी आचार्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।